यतिखेर यो गाडीमा यो ट्रक ड्राइभरले कोही मान्छे लिएर आएको भन्ने कुरा सुन्नमा छ। हेलो दाइ, यो एकछिन ढोका खोल्नु त, ढोका खोल्नु, ढोका खोल्नु, खोल्नु न ढोका।
हजुर किन हजुर, के थियो र हजुर?
तपाईँले यहाँ सुन्नमा आएछ कसैको श्रीमती ल्याउनु भएको छ अरे भन्ने कुरामा सुन्नमा आएछ, खास के हो?
अर्काको श्रीमती,
को उहाँ?
मेरो श्रीमती, मेरो श्रीमती।
साँच्चै हो?
ल ख्याल ख्याल पनि हुन्छ, मेरो साथी बच्चा छ साथमा।
अर्काको अर्काको बच्चा अर्काको श्रीमती लिएर आएको छ भन्ने कुरा सुन्नमा आएछ।
हट हट, त्यो हुँदैन।
नडारी भन्नुहोस् है। यो ट्रकमा तपाईँले किन लिएर आउनु भयो छोरी मान्छे?
नै म ड्राइभर हो, मेरो परिवारलाई लिएर आएको, मेरो श्रीमतीलाई लिएर आएको।
साँच्चीकै हो?
यसमा कुनै 99% छैन, 100%।
ए नानी, यो तपाईँको बुवा हो? को हुनुहुन्छ उहाँ? होइन, ऊ डराइराखेको छ, हेर त, बच्चा डराइराखेको छ। होइन होला। होइन, तपाईँ केही नबोल्नु नि, तपाईँ श्रीमती, तपाईँ दिदी न केही पनि नबोल्नुहोस्। नानी को हुनुहुन्छ उहाँ? साँच्चीकै हो? उहाँ मम्मीले भन्नु लगाएको हो, मम्मीले भन्नु लगाएर भने जस्तो छ। तपाईँको घर कहाँ हो?
मेरो धादिङ हो, धादिङको बेनीघाट।
बेनीघाट मोलेखुबाट उठाउनु भएको अरे भन्ने सुन्नु भएको छ उहाँलाई।
होइन, चरौदी घरबाटै, मेरै घरबाट उठाएको, मेरै
कसैले कम्प्लेन गरेको छ सर तपाईँको विषयमा? तपाईँको गाडी नम्बर सबै दिएर पठाएको अरे।
त्यसमा त्यो एकदम अब कहाँ कसरी के बुझेर गर्नुभयो उहाँहरूले, त्यो होइन। मेरो आफ्नै श्रीमती हो, म आफै लिएर आएको, मेरो आफ्नै परिवार हो, यसमा कुनै डाउटै छैन।
साँच्चीकै तपाईँको परिवार हो? त्यो भए त हामीलाई भन्नु केही छैन। हो?
हो
श्रीमतीको नाम के हो?
सुषमा परियार,
हजुर,
सुषमा परियार,
त्यो छोरीको नाम?
अनुजा,
नानु तिम्रो नाम के हो? ए ल, हामी कुराकानी गर्छौँ, तल आउनु न है त। श्रीमती पनि बोलाउनु न। अब उहाँले कहाँदेखि तपाईँले यो ट्रकमा हालेर ल्याउनु भयो प्रश्न भनिदिनुहोस्। तपाईँको नाम के हो?
मेरो सुषमा परियार।
सुषमा के? अनि उहाँको?
धनबहादुर परियार।
तपाईँहरू आफन्त हो?
उहाँलाई सोधौँ, मलाई होइन उसलाई सोध्नुपर्छ।
यहाँ तपाईँहरू हेर्नुहोस्, यहाँ चेकिङमा पर्नु भएको छ भन्ने कुरा सुन्नमा आएको थियो। ट्रकमा तपाईँले एकजना स्त्रीलाई लिएर आएको छ भन्ने कुरा सुनेपछि हामीले कुराकानी जोड्न लागेका हौँ। को पर्नुहुन्छ उहाँ तपाईँको?
श्रीमान।
साँच्चै हो?
अब साँच्चै होला, ख्याल ख्याल त के होला र।
कति वर्ष भयो विवाह गरे?
17 वर्ष।
17 वर्ष। 17 वर्ष भयो, साँच्चैकै हो?
हजुर।
तपाईँको त पसिनै छुट्यो त, झुट बोल्नु भएको त होइन नि?
होइन,
ए सर, तपाईँ ड्राइभर हो?
म ड्राइभरै हो।
कति नम्बर गाडीको, कहाँदेखि आउनुभयो?
अहिले चाहिँ म भैरवादेखि
भैरवादेखि के लिएर आउनुभयो?
चाउचाउ लिएर आएको।
चौचौ लिएर आउनुभयो। अनि उहाँलाई किन लिएर आउनुभयो त?
ओ अब मेरो घरको मेरो
यो दसैँमा त घरमा यदि उहाँ श्रीमती नै हो भनेदेखि घरमा चट्ट अब तयारी गर्नुपर्ने थियो होला, के के गर्नुपर्ने थियो होला, सायद तपाईँको श्रीमती होइन कि भन्ने खालको शङ्का पनि गर्न आउला क्या।
शङ्का गर्न राम्रो कुरा हो, त्यो नराम्रो भन्न मिल्दैन यो जमाना अनुसार। र ऊ मेरो आफ्नै श्रीमती हो, मेरो बच्चा साथमा आएको छ। दसैँको थोरै सपिङ काठमाडौँबाट गरौँ भनेर त्यो दसैँको माहौललाई जोडेर आयो हामी यहाँसम्म।
ए सपिङ गर्न काठमाडौँ आउनुभयो।
त्यस्तो
ए कुरो त्यसो रहेछ, हामीले नबुझेर ल माफ गर्नुहोस् है तपाईँ, त्यसो भए हामीले गलत सोचेछौँ क्या हो।
होइन, त्यो होइन, सोध्नु एकदम राम्रो कुरा हो कि अहिलेको घटना, अहिलेको परिस्थितिलाई हेर्दाखेरि सोध्न पाउनु एकदम राम्रो कुरा, सोधिदिनु भनेकै राम्रो कुरा हो। यो माध्यमबाट धेरै क्षेत्रमा पुग्छ, यो एकदम राम्रो माध्यम हो, सोध्नु राम्रो कुरा हो, एकदम मेरो लागि उत्तम।
तपाईँले यो ट्रकमा सामानहरू, माल सामानहरू ढुवानी गर्नुहुन्छ, सधैँ तपाईँले खलासीको साटो श्रीमती राख्नुहुन्छ कि हो?
त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यस्तो होइन।
के हो त?
आज चाहिँ अब विशेष विशेष कारणले गर्दाखेरि अब भनौँ न काठमाडौँ जानै छ, अब आफ्नै गाडी आफै चलाएर जानु छ।
कहिलेकाहीँ लङ टुरमा लिएर जानुभएको छैन म्याडमलाई?
छैन, त्यस्तो छैन,
ए म्याडम हो कि होइन?
कहाँ छैन,
त्यस्तो लङ टुर भन्ने छैन, गएको छैन, छैन।
जानु भएन? जानुहोस्, लिएर जानुहोस् भन्नुहुन्न उहाँले?
अहिले भन्नलाई भन्छ, अब यस्तो छ ट्रकमा अब आफ्नै परिवार जस्तो अब तपाईँले भन्नुभयो नि, अहिले भर सोध्नुभयो नि आफ्नै हो त भन्ने जस्तो कुरा भयो नि। त्यस्तै अब ठाउँ ठाउँमा मान्छेले हरेक कुराहरू प्रश्न गर्न खोज्छ, हरेक सोच्न सक्छ, त्यो हिसाबले ट्रक भइसकेपछि ट्रक
ए ट्रक भइसकेपछि होइन, मालवाहक गाडीमा यो स्त्री कहाँबाट ल्यायो, के हो कसो हो भन्ने कुरा आउला होइन
धेरै कुरा आउँछ त्यहाँ, अनि त्यो नराम्रो अलिक सोच्न सक्छ। त्यही भएर मैले खासै लिएर हिँडेकै छैन भन्ने नि भयो।
है।
आजै हो, आज चाहिँ अब काठमाडौँ
अनि विवाह चाहिँ तपाईँ दुईजना कसरी भयो सर? कति राम्रो हुनुहुन्छ म्याडम, हेर्नु त चिटिक्क है।
म चाहिँ नराम्रो हो।
तपाईँ पनि ठिकै छ, ठिकठिकै छ, त्यति राम्रो त होइन है म्याडम?
ए म चाहिँ
कि राम्रो हुनुहुन्छ?
राम्रो हुनुहुन्छ।
तपाईँले राम्रो लागेर भयो र हामीलाई पनि त लाग्नु पर्यो। केबाट अब तपाईँहरूको मागी हो कि भागी हो विवाह?
माघी विवाह।
साँच्चीकै हो? ड्राइभरहरू त हजुर
खै अब त्यसै त होइन, मतलब भन्नाले हामी त्यस्तो धेरै भेटघाट भएर धेरै चिनजान भएर त्यो लभ भन्ने नै त्यो शब्द नै निस्केन त्यहाँनिर। हाम्रो भेट भएको लगभग 1-1.5 महिना विवाह हो, मागेर विवाह हो।
जस भेट त भएको हो नि, कुरा त भएकै हो नि।
भेट भएको एक महिना थोरै कुरा
केमा के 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 देखेर तपाईँलाई चाहिँ मन पर्यो भनिदिनु न, नहाँस्नु क्या,
के
भनिदिनुहोस्
ड्राइभर भन्नुभयो अनि त्यति मन पर्यो।
ल। ड्राइभर भनेपछि मन परिहाल्यो होइन?
घुम्न पाइने भनेर घुम्न पाइने भयो नि त यसरी।
पैसा पनि त देख्न पाइने हो नि त होइन?
अब
एक जमाना थियो ड्राइभर भनेपछि छोरी मान्छे मक्कै पर्थे होइन त हजुर?
मकै पर्दै त्यो पनि थियो। अब अहिले त अब
तपाईँले गीत पनि गाउनुहुन्छ अरे भन्ने कुरा सुन्नमा आएको
होइन, कहिले कसो यसो एक्लै भएको बेलामा गाउँछु।
थियो।
यहाँ त अलिक धेरै मान्छे छ, अलि गाउन नसक्ला के हो, तर गीत कहिले काहीँ
हो र? कोही छैन नि तपाईँ र म त हो नि, त्यसमा तपाईँकै आफ्नै मान्छे हुनुहुन्छ। ल गाइदिनुहोस् एउटा।
ए
झिल्के चाहिँ झिल्के हुनुहुँदो रहेछ है श्रीमान है?
खासै
हजुर।
यसो आँखा बाहिर लाउनु चाहिँ लाउनुहुन्न,
खै त्यो त के थाहा, सँगै हिँड्दैन, थाहै हुँदैन।
अलि आइदिनु न के तपाईँ।
अलि नजिक आइदियो न, नजिक म हो, म भएर औँला हाल्ने के ठुलो
ओ अँगालो हाल्नु न हौ तपाईँ पनि। ओहो। अनि यसो शङ्का गर्नुहुन्छ गर्नुहुन्न श्रीमतीले?
नै त्यस्तो छैन हाम्रो मेरो परिवारमा चाहिँ होइन, हामी दुईजनामा त्यो शङ्का गर्ने भन्ने चाहिँ छैन अहिलेसम्म। अब म कहाँ हिँडेको
ट्रकमा कोही हालेको कि खलासी पनि छैन भन्ने खालका।
त्यस्तो नै, त्यस्तो होइन, निस्किँदैन, त्यस्तो कुरा अहिलेसम्म छैन। अब मैले नै कमाएर खुवाउँछ, फेरि मै माथि शङ्का गरेर भोलि मैले त्यो पेसै छोडिदिएँ भने
अनि कमाएर खुवायो भन्दैमा जे पनि गर्न पायो त होइन त हजुर?
होइन होइन, मतलब भन्नाले अब फेरि म घरमा बसेर त्यो पनि त चल्दैन नि त, व्यवहार त चल्दैन होला। त्यो हिसाबले पनि खासै त्यहाँ आँखा लाउने भन्ने नै त्यस्तो छैन।
तर गर्नु त होइन नि त। हो होइन म्याडम?
हजुर।
सोझी हुनुहुँदो रहेछ क्या तपाईँको श्रीमती त, लास्टै सोझी होइन?
हजुर मेरो लागि त धेरै सोझो छ। अब खै सोझै
ल गाइदिउँ।
गीत गाउन त मलाई खासै आउँदैन।
होइन गाउनुहुन्छ अरे तपाईँ, लजाएको होला श्रीमती देखेर।
ए श्रीमती देखेर त्यति के होला, ठिक छ म थोरै
अनि श्रीमती त पछि पछि आउनुभयो त तपाईँको श्रीमती त पछि पछि दौड्नुहुन्थ्यो।
हजुर
म चाहिँ अगाडि जाने
अलि त डरा होला, करेन्ट लाग्छ भनेर, करेन्ट लाग्छ भनेर
हो हो। त्यस्तो रमाइलो कुरा गरेको छ, के को डराउनु भने?
डराउनु पर्दैन।
अनि साथमा श्रीमान हुनुहुन्छ होइन?
मलाई गीत त अब खासै त्यस्तो गीत गाउने भनेर मै दोहोरीमा जाने रमाइलो गर्ने त्यस्तो त होइन।
भयो नि डर लाग्छ।
अब यसो एक्लै हुँदाखेरि फेरि कसैको कुनै कलाकारसँग मेल खान पनि जान्न मेरो आवाज, त्यो मलाई थाहा छ।
किन नि तपाईँको यस्तै छ क्या है?
खै के हो खै कि एक्स्ट्रा पनि त्यो अलिक गतिलो एक्स्ट्रा छैन कि फेरि अलि भेलुबाजी भन्दा पनि अझै तलतिर गला जस्तो लाग्छ मलाई।
भेलु बाजे जस्तो त होइन नि।
तर म थोरै कोसिस चाहिँ गर्छु।
गर्नु न गर्नु ल।
त्यो खेम सेन्चुरीको गीत चाहिँ मलाई अलि अति मनपर्छ, त्यो गीतलाई गर्छु त।
हस् हजुर।
त्यो गीत के हो? किन यति बुझ्ने भएर अबुझ के भन्छौ, ओइलिएको फुल हो माता शिर सजाउँछु भन्छौ, धरती आकाश भेट भएको देख्या छौ र कहिले, ए हत्केलाले पूर्वै घामलाई छेक्या छौ र कहिले साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
गाइदिनु सँगै गाइदिनु, सँगै छोपिदिनु अलि अलि आइदिनु, नजिक आइदिनु, गाइदिनु। अनि तपाईँको श्रीमतीले त छोपिदिनु भएन, साथ दिनु भएन नि त
खोइ किन हो किन
मलाई त्यस्तो गीत आउँदैन,
होइन? गीत गाउँदा त साथ दिनु पर्यो क्या।
हो भने अलि अलि यस्तो अब गाउँतिरको अलिक त्यही भएर होला, म अलिक सहरको भएर
मलाई आउँदैन नि त।
अनि हामी पनि त गाउँतिरको त हजुर, किन होला मजाले गाइदिनु भएन त, तपाईँले साथ दिनु भएन त, सँगै साथ होइन, सहयात्री सँगै जिउला सँगै मरुला भनेर कसम खाएर जोडी बाँधेको होला नि त पक्कै पनि होइन?
सहयात्री एकदम।
अनि खोइ त तपाईँले गाउँदा एक्लै गाउनुभयो, उहाँले पनि गाउनु पर्ने हो नि।
यस्तो बेला त साथ दिन्न, अरू बेला के साथ दिन्न मेरो बुढीले।
ल कुरो त त्यसो आयो।
गीतमा पो साथ नदे मैले दिइहाल्छु। गाउँदै आउँदैन, गीत गाउन आउँदैन नि त, अनि त्यही भएर।
के भन्नुभयो हजुर? हो र आउँछ भन्ने कुरा आएको थियो त।
होइन,
गीत गाउँछ, मजाले गीत गाउँछ।
अनि
गाउँदैन।
ए
लौ त तपाईँले एउटा गीत गाइदिनु, उहाँले छोपिदिनुहुन्छ। छोरा मान्छे त छोप्नमा टेप्पा। ए ल ल ल
अलि त यस्तो गरेर बस्छ न, गाइदेऊ न
ल गाइदिनुहोस्।
हे तिम्रो बुढो मेरो नि बुढी छ, पनि मायाकै कुरो छ, ऐसेलुको काँडो ऐसेलुको काँडैले कोर्यो, घर बारे रहेछ र मन मर्यो।
ल उहाँले त तपाईँतिर मन नभए जस्तो कुरा भयो हौ सर।
घरबारे म अब उसैसँग घरबारे हो, अन्त कहाँ घरबारे देखियो।
के हो यस्तो, म त बुझिसकेन त
के हो के हो मैले पनि बुझ्न सकेको छैन।
है।
म 17 वर्ष भएपछि बुझ्न सकेन, तपाईँ अब अहिले भर्खर 2 मिनट भएकोले अब कहाँबाट बुझ्न सक्नु।
है अलिक टाइम गुजार्नु पऱ्यो सर श्रीमतीसँग।
टाइम चाहिँ अलि त्यति दिन सक्दैन म, अलि बाहिर फेरै बढी हुन्छ। अब अब सधैँ सँगै बस्ने रहर त हुन्छ नै, अब त्यो बाध्यताले गर्दाखेरि बाहिर फेर हिँड्नै पर्ने, कहिले कसै दसैँमा तिहारमा भनौँ न दुई चार नेपालमै भएर पनि झन्डै 1-1.5 महिना 2 महिना घर आउँछ, एक दिन बस्यो 2 दिन बस्यो, त्यस्तै छ।
अनि पो बुझिन्छ त होइन? हुन्छ नि। हजुर है। ल ठिक छ सर, दसैँको पूर्व सन्ध्यामा छौँ, दसैँ घर दैलोमा भित्रिसक्यो। दसैँको चटारोले तपाईँहरू आफ्नो पारिवारिक किनमेल गर्नको लागि धादिङदेखि काठमाडौँ आउनु भएको छ होइन? रमाइलोसँग किनमेल गरिकन घर फर्किनु होला अनि दसैँ अत्यन्त रमाइलो गरी मनाउनु होला। दसैँको शुभकामना तपाईँ दुवैजनालाई, तपाईँको परिवारलाई।
धन्यवाद तपाईँहरूलाई,
अब भने बिदा हुन्छौँ। यो समय अनि रमाइलो कुराकानी गऱ्यौँ, यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। अब चाहिँ धन्यवाद भनिदिनु न।
धन्यवाद,
धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि। देशभरि छरेर बस्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि कहीँ दुःखद खबर नआओस्, राम्रो दसैँमा रातो टिका निधारमा लाउन पाइयोस्, यो मेरो तर्फबाट शुभकामना।
हस्, धन्यवाद।